गाउँमा सेट गरे तापनि यो चाहिँ समाज काठमाडौँको मेन कोर बालुवाटारमा पनि हुने सम्भावना यही हो। अहिले पनि नेपालमा छोरी मान्छेको बिहा भइसकेपछि म अझै पढ्छु अथवा म जागिर खान्छु भन्यो भने अब बिहा भइसक्यो तैँले किन पढिरहनु पर्यो, अब तैँले बच्चा बच्ची पाएर मजाले घर सम्हाल्नुपर्छ, अब तैँले किन जागिर खानु पर्यो भन्ने अहिले पनि छ। भनेपछि पहिला 10 क्लास पढ्न दिँदैन थियो भने अहिले मनको इच्छा गर्न दिँदैनन्, त्यो अहिले पनि छ। सासु बुहारीको जुन एक किसिमको भर्बल अब्युज हुन्थ्यो पहिला, फिजिकल अब्युज हुन्थ्यो डाइरेक्टली त्यो जमानामा भनेदेखि अहिले साइलेन्ट ट्रिटमेन्ट हुन्छ, कोही कसैसँग बोल्दैनन्, त्यो मेन्टल टर्चर हो, त्यो पहिलाको भन्दा अझ बेसी छ। भनेपछि हामीहरूले रूप परिवर्तन गरेको छौँ होइन भन्ने चिजहरू एक्ज्याक्टली त्यही नै हो, त्यही चलिरहेको छ अहिले पनि। मेरो विचारमा यो फिल्मले त्यसलाई पनि पुष्टि गरेर अहिले हामीहरूको जनचेतना जगाउँछ भन्ने हाम्रो आशा छ। मेरो बुवाले पनि फिल्म बनाउँदाखेरि सुरुदेखि नै समाजमा केही परिवर्तन होस् भन्ने एउटा सामाजिक सानोतिनो भए पनि त्यसलाई इन्भल्भ गरेर केही मेसेज दिन सकिन्छ भन्ने सुरु गर्नुभएको थियो र मेरो पनि त्यही निरन्तरता हुनेछ। लास्ट टाइमको फिल्ममा पनि मैले हेल्थ इस्यु उठाएको थिएँ भने यसपल्ट एजुकेसन र चाइल्ड म्यारेजको इस्यु उठाएको छु। हाम्रो ठुलेको क्यारेक्टरलाई पनि हामीले थोरै परिवर्तन गरेर उहाँ चाहिँ एक किसिमको माइनर स्पेक्ट्रमको अटिजमको क्यारेक्टर देखाएको छौँ। जो क्यारेक्टर चाहिँ अरुण छेत्री तपाईँको दाङको भाइले निभाउनु भएको छ, एकदम राम्ररी निभाउनु भएको छ र त्यसलाई हामीहरूले सोसाइटीमा कसरी त्यसलाई इन्भल्भ हुन्छ, त्यसबाट हामीले के के सिकिन्छ र हामीले कसरी त्यो क्यारेक्टरलाई चाहिँ जस्टिस गर्न सक्छौँ भन्ने तरिकाले हामीले त्यसलाई निभाएको छ। र सोसाइटीमा यी क्यारेक्टरहरू छन्, त्यसलाई हामीले जनचेतना मुलुकबाट गराएका छौँ। हाम्रो प्रयास हो, कतै ठाउँमा हामी फेल पनि हुन सक्छौँ, त्यसमा हामीले जानी जानी केही गरेको हुँदैन होइन, त्यो तरिकाले गर्छौँ। हाम्रै फिल्ममा हाम्रै ठुलेको बुवा हुनुहुन्छ, उहाँको छोरा प्रकाश घिमिरे, उहाँको छोरा पनि अटिजम हुनुहुन्छ, तर पोखरामा बस्नुहुन्छ, उहाँ चाहिँ कलाकार हो होइन। त्यो भन्दैमा अटिजमको पनि धेरै स्पेक्ट्रम हुन्छ, त्यो सबैलाई समावेश गरेर एउटा एकदम राम्रो मिठो नेपाली फिल्म बनाएका छौँ। नेपाली मौलिकताको फिल्म बनेको छ यो। अब योभन्दा बाहेक अरू म प्रश्न सोध्नुभयो भने त्यसको बारेमा हुन्छ। मेरो विचारमा तपाईँहरूले टिजर ट्रेलर हेरिहाल्नुभयो होला।